नयाँ हजुर हजुर
जिन्दगी सुन त भाइ, जिन्दगी लामो छ, एक क्षणिक जिन्दगी होइन, भाटकुटी खेले जस्तो जिन्दगी होइन।
होइन
तिमी क्षणिक एउटा डरमा आएर करमा आएर त्यो कुराहरू नगर। तिमीले भोलि किन लामो जिन्दगी जिउनु छ होइन, यो बच्चाको खेलबाड जस्तो भाँडकुटी खेले जस्तो हिजोको जस्तो के अरे मायाप्रीति लगायो, बिहा गर्यो, फेरि गर्भवती बनायो, भाग्यौ, फेरि लान्छु अलपत्र पार्छु छोड्छु भन्ने त्यसो सोचेको भने याद गर फेरि तिमी।
छैन छैन त्यस्तो धाडा।
मेरो छोरी मेरो बुढी भनेर माया लाएर आएको हो र? मिडिया नबोलेको भए, तिमी नरोको भए, गाउँ समाजको मान्छे नबोले भए तिम्रो बुढा आउँथ्यो अहिले?
उहाँ नै हो उहाँको आमा।
आमा नमस्कार।
तपाईँको छोरालाई चाहिँ बचाउनु पर्यो, तपाईँको नातिनीले चाहिँ अधिकार दिलाउनु पर्यो, जिम्मा लगाउनु पर्यो भनेर बोल्ने उहाँ नै हो, लक्ष्मी खाँड भन्ने।
आमा फेरि मैले नमस्कार गरेँ। म मन्जु खाँड म हो, म महिला अधिकारकर्मी होइन, मन्जुश्री असहाय संरक्षण केन्द्रको म संस्थापक सञ्चालिका पनि हो।
म मन्जु खाँड।
त्यहाँ रहेका बालबालिकाको म आमा हो। एउटा कुरा फेरि यो तिमी यो नसोच, अरूसँग बोले जस्तो मसँग होइन, तिमीले मलाई चिन्छ कि चिन्दैन मलाई थाहा छैन, फेरि याद गर, फेरि तिम्रो जिन्दगी सडाइदिन्छु नि, याद गर फेरि मलाई सुन, तिमीलाई बरु ठिक छ होइन, मलाई यस्तो छ यस्तो छ, मलाई के छ मलाई भनेर तिम्रो पनि कुरा राख, तिम्रो कुरा राख्न पाउँछौ, यो होइन कि फेरि मेरो कुरा राख्नै पाइनँ, मैले केही बोल्नै पाइनँ, त्यहाँ महिला अधिकार कर्मीहरू आए सबै मलाई छोपे, त्यो होइन।
हजुर हजुर होइन दिदी,
तिमीलाई ठिक छ, तिमीलाई इच्छा छैन के छ तिमीलाई अहिले भन, फेरि ल भोलि ल दायाँ बायाँ गयो भने त याद गरेर फेरि के हुन्छ तिमीलाई, फेरि मानव बेचेको मुद्दा हालिदिन्छु फेरि, है होइन, फेरि त्यो थाहा छ नभन।
थाहा छ थाहा छ थाहा छ,
अनि मैले तिमी क्लियर कुरा गर, तिमीले लगेपछि सुन, तिमीले लगेपछि लिन मात्रै आउनु तिम्रो ठुलो कुरा होइन, तिमीले आफ्नो दायित्व पुरा गर्नु ल त्यसरी तिमीले लगेर सुन, हामी आउँछौँ, हाम्रो मेरो संस्था छ नि, जुन संस्थामा म काम गर्छु नि, थाहा छ कि थाहा छैन तिमीलाई?
म लिनै आएको हो। हजुर नै
म मन्जु खाँड हो, थाहा छ कि थाहा छैन तिमीलाई? त्यो सुस्मिता हत्याकाण्ड के हेरे कि हेरेनौ?
सुनेको
सुन, त्यो हत्या केस हेर्ने नि म मन्जु खाँड हो, हाम्रो 77 जिल्लामा छ, हाम्रो त्यहाँ पनि तिम्रो घर नजिक पनि हाम्रो संस्था छ, हामी हेर्छौँ। तिमीले लगेर बिहा दर्ता गर्ने पहिला, सबभन्दा पहिला बिहा दर्ता गर, बिहा दर्ता गरेर जन्म दर्ता गर, न यो बच्चाको नरन गर, न आधिकारिक कानुनी प्रक्रिया आधिकारिक तिमी बाउ बन होइन। एकछिन एकछिन तिमीले रमाइलोको लागि यो गरे यो गरे भनेर बाउ बनेर भएन, आधिकारिक तिमी बाउ बन त, उसको नरन गर, जन्मदर्ता बनाऊ, अनि बनाएर त्यसपछि उसलाई राम्रोसँग राख। जब ऊ खुसी भएर म खुसी छु भनेर उसले जब हामीलाई सबैलाई भन्छ नि, बल्ल तिमी हो, तिमी वास्तवै सही मान्छे रहेछौ भने हामी त्यतिखेर त्यहाँनिर हामीले ठान्छौँ होइन। भने त अब के हो के हो, तिमी डरले मात्रै आएको हो कि?
होइन होइन
तर तिमीले यो भन कि मैले केही कुरा गर्नै पाइनँ, महिला अधिकारी कर्मीहरूले घेरे, यसले घेरे नभन, तिमीलाई निर्धक्कसँग भन, तिमीलाई डरले तिमीले कानुनमा म कानुनको कुरा गरेँ, ल कानुनले गर्दाखेरि मलाई समात्छन्, मलाई पक्रिन्छन्, थुन्छ, त्यो तिमीलाई केही गर्दैनौँ हामी।
होइन दिदी। हजुर हजुर
तिम्रो इच्छाका कुरा तिमीलाई केही मनमा लागे होइन, मैले केही भन्न पाउनुपर्छ म भन्छु भन्छ नि, भन।
अब जाने मान्छेले पनि त होइन, बुढी हो, बुढीको दायित्व निभाउनु पर्छ होइन। पछि बच्चा ढल्का ठुलो हुने बित्तिकै नै अब निस्केर गयो भने त त्यो पछि जन्म दर्ता बनाएको के काम लाग्यो, बिहा दर्ता बनाएको के काम लाग्यो, म एक्लै हुने बच्चा एक्लै हुने।
सुन न, अहिले त्यो भोलिको त्यो तिमी के एकदम अन्तर्यामी भोलिको कुरा के उयो हुन्छ भने त्यस्ता कुरा नगर।
नै
तिमी त उसको गर्भवती छोडेर गयौ होइन, तिमी आफ्नो कुरा गर न, बरु मै भाग्छु कि भन्ने सोच भनेको कि तिमीले यो कुरा सुन।
भन यति एउटा राखिदिएको मात्रै नै म त
अब यस्तो कुरा उ एउटा आमा हो, एउटा बच्चा जन्माइसके उसले होइन, बच्चा जन्माएर आज यत्रो दिन उसले आफ्नो सजाय पाइसके, उसले यत्रो गल्ती गरेको सजाय पाइरह, अब त्यस्तो उसले गर्दैन।
हजुर हजुर
उसलाई पनि एउटा अब यस्तो दायाँ बायाँ गर्ने नगर्ने कागज तिमीलाई पनि कागज गर्नुपर्छ।
हजुर हुन्छ
तिमीले दायाँ बायाँ गर्ने होइन, फेरि यो हुन्छ यहाँबाट लाने भने तिमीलाई हामी बगाएर हामी अधिवक्ताहरू वकिल राखेर कागज गर्छौँ, तिम्रो श्रीमती हो बच्चा हो, तिमीले आधिकारिक रूपमा कागज गरेर तिमी महिला सेलमा गएर कागज बनाएर तिमीले लिएर जानुपर्छ।
होइन होइन
तिमीलाई हामी त्यस्तो त्यो थुन्नी सुन्नी केही होइन, तिमीलाई थुन्नी भएको भए त्यतिखेर तिम्रो त्यही घरमा आएर तिमीलाई त्यही थुन्थ्यौँ नि। तर तिमीलाई हामीले त्यो यो मिडिया मार्फत यहाँ मिडियाको भाइहरू आज यत्रो दिन बसेर किन गर्न पर्थ्यो, एउटा पुण्यको काम गर्न बस्नुभयो उहाँहरू पनि। यो तै पनि मिडिया मार्फत तपाईँ आउनुहुन्छ भने सहजै यो कुरा मिल्छ भने कानुनी प्रक्रिया किन जाने, किन लफडा गर्ने, यो सुत्केरी महिलालाई हिँड्न सक्नु भएको छैन, फेरि जिल्ला प्रहरी कार्यालय किन जाने भन्नु। यहाँको घरबेटी दाई पनि मसँग बोल्नु भएको थियो, म दाईसँग पनि अहिले म भेट्छु, उहाँ दाईले पनि धेरै समर्थन दिनुभएको रहेछ, उहाँ दाईलाई पनि म धन्यवाद भन्छु। बिचरा उहाँ एउटा के अरे यो घरबेटी नभइकन उहाँ एउटा उहाँको एउटा अभिभावक बुवाको रूपमा पनि हुनुहुन्छ, उहाँ दाईले पनि धेरै समर्थन दिनुभएको थियो। यदि त्यस्ता खालको अभिभावक पाउनुहुन्थेन, यस्ता मिडियाका दाजुभाइ पाउँथेन, हामी पाउँथेन नि, यो बहिनी यो बच्चा त बिचली हुन्थ्यो नि त। अहिले यो त एकदम अहिले सडक पेटीमा देख्न पर्थ्यो नि त, हो कि होइन? अहिले बेवारिसी हुन्थ्यो। तिमीले किन छोडेर गएको त नि त्यतिखेर, किन छोडेर गयो?
हजुर त्यस्तो खासै त के होइन, उहाँ लकडाउन पनि भयो, आउन पनि मिलेन, आउन त ऋण पनि भयो नि त, यहाँ ऋण पनि तिर्नु पऱ्यो, बसेर मात्रै खानु पऱ्यो, कहाँ छ
ए
लकडाउनको बेला जान सक्दा आउन सक्दैन।
अनि फोन गर्न सकेनौ?
फोन पनि गरेको मोबाइल त थिएन नि त पछि।
फोन है एकछिन गर्नु न, के अरे सुन न, तिमीसँग फोनै थिएन, फोनै थिएन।
हामी बोलेको थियौँ, स्विच अफ गरे हो।
म त मम्मीको मोबाइलबाट गर्थेँ,
होइन, उसँग जे कन्ट्याक्टमा आएर मेरो बच्चा भयो कि भएन, मेरो बच्चा कस्तो जन्मियो होला, के जन्मियो, त्यो मनमा भएन अलिकति।
उसको एउटा मोबाइल पनि थियो।
अब मेरो बच्चा जन्मियो कि जन्मेन होला, मेरो बुढी कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, के जन्मियो होला, कतिखेर हेरौँ भने तिम्रो मनमा अलिकति जागेन? एउटा बाउ भएर त लाग्छ नि त, आमा मेरो बुढीलाई त्यो अवस्थामा छोडेछु, के भयो होला, कस्तो भयो होला, के आमा बन्दै गर्दाखेरि कतिपय घटनाहरू सुनिरहेको छौ, एउटा बच्चा जन्मिँदै गर्दाखेरि कतिवटा आमाहरू नरहेका घटनाहरू छन्, मेरो बुढी के भयो होला, कसो भयो होला, मेरो बच्चा के जन्मियो, अलिकति तिमीलाई मनमा लागेन? तिमीलाई अलिकति दया पलाएन?
पलाएन, किन नपलाउनु दिदी, म बाहिर थिएँ नि त, इन्डिया थिएँ नि त दिदी।
अनि के अरे इन्डिया थिए, इन्डिया गएको थियौ काम गरेर खानु पर्यो, के काम त नि त्यस्तो काम, आफै मात्रै खाएर काम गर्ने तिमी होइन, बुढीकै लागि काम गर्न गएको, बच्चाको लागि काम गर्न गएको, तिमी कन्ट्याक्टमा बस्नु पर्थ्यो।
काम गरेर त खानु पऱ्यो। अब यहाँ तिर्नु पनि
आज गर्भवती महिलालाई छोड्यो, गर्भमा छोडेर तिमी जाने, चाह्यो भने मान्छेले कहाँबाट कहाँ, यस्तो कुरा नगर, मान्छेले चाह्यो भने कहाँबाट कहाँ पुग्छ।
उसको नम्बर, उसको मोबाइल पनि बिग्रेको थियो पहिला। मसँग हजुर हजुर
अब अहिले यस्तो इन्टरनेट नेटको जमानामा मसँग यो थियो त्यो थियो नभन होइन, तिमी यो धेरै कुरा नगर भाइ।
हजुर
अब तिमीले यो आफ्नो श्रीमतीलाई बच्चालाई अब जस्तो पहिला तिमीले बिहा दर्ता गर, त्यसपछि जन्म दर्ता गर, आफ्नो बुढीलाई बच्चालाई राम्रोसँग पाल।
हजुर
तिम्रो फेरि जेठी बुढीहरू छ कि छैन?
छैन
छैन नि। फेरि जेठी बुढी छ भने फेरि मिल्दैन, त्यो अनुसार कुरा गर। हुन त आमा आउनु भएको छैन, उहाँको आमा नै आउनु भएको छैन।
छैन
त्यो अब लगेर उसलाई चाहिँ लैजानु, लगेर राम्रोसँग राख, तिमी राम्रोसँग जाऊ, अब राम्रोसँग बस। आइन्दा भोलिका दिनमा फेरि यस्ता केही यताउति भयो भने फेरि तिमीलाई चाहिँ राम्रो हुँदैन भाइ है।
हजुर
अब यो बच्चाको पहिला सबभन्दा पहिला त यो बच्चाको नरम गर्ने, यो बच्चाको के गल्ती के दोष थियो भन त?
थिएन थिएन।
तिमीलाई पाप लाग्छ भाइ, यत्रो दिन भइसक्यो होइन, नरम पनि भएको छैन, नरम गरिदेऊ होइन। तिमीहरू आजै निस्किने हो? आज निस्किने? अब कुन दिन हुन्छ? अब राम्रो दिनमा उसको नरन गर, सबभन्दा पहिला नरन गर, नरन गर्ने बित्तिकै बिहा दर्ता गरेर जन्म दर्ता गरिहाल, बुझ्यौ? अनि गरेर अनि हामीलाई त्यो एक पत्र एक एउटा पेपर एक त्यो फोटोकपी गरेर हामीलाई पठाऊ है।
हुन्छ हुन्छ।
अनि भन अब तिम्रो मनमा के छ, कसो छ, के छ?
मेरो मनमा केही छैन, मैले त अब श्रीमती हो होइन।
अनि नडराइकन भन्नु कि तपाईँ किन आउनु भएको के हो भन्नु न, केही हुँदैन।
नाइ नाइ, मेरो म त श्रीमती लिनै आएको हो होइन।
हजुर,
श्रीमती लिन पनि अब हामीले यस्तरी मिडियाको भाइहरूले कुरा निकाल्नु भयो, मैले आएँ, मैले तिम्रो बारेमा बोलेँ, डरले आयो, आउनु त आयो, ठिक छ, आयो त आयो, तिमी डरले भने जे आयो।
छोरी होइन, म भागेको भइदिएको म दाइहरूलाई कन्ट्याक्टै गर्थेँ।
तर एउटा कुरा फेरि यसरी डरले माया नै हो, माया भन्ने कुरा यो भित्र मनबाट आउनुपर्छ, कसैको डरले कसैले भनेर कसै करले हुँदैन, बुझ्यौ?
कसैको डर करले त माया हजुर हजुर
जिन्दगी सुन न भाइ, जिन्दगी लामो छ, एक क्षणिक जिन्दगी होइन, भाँडकुटी खेले जस्तो जिन्दगी होइन।
होइन
तिमी क्षणिक एउटा डरमा आएर कर्ममा आएर त्यो कुराहरू नगर। तिमीले भोलि के अरे लामो जिन्दगी जिउनु छ होइन, यो बच्चाको खेलबाड जस्तो भाँडकुटी खेले जस्तो हिजोको जस्तो के अरे मायाप्रीति लगायो, बिहा गर्यौ, फेरि गर्भवती बनायो, भाग्यौ, फेरि लान्छु अलपत्र पार्छु छोड्छु भन्ने त्यसो सोचेको भने याद गर फेरि तिमी सोच उसको उहाँको मम्मीको कहाँ हुन्छ, मम्मीलाई उहाँलाई राखेर कागज गरेर बकैता कागज गरेर सबैजना यहाँ गाउँलेहरू हुनुहुन्छ, यहाँको के अरे बुवा दाइ पनि हुन्छ, सबैजना राखेर कागज गरेर बकैता पठाऊँ।
छैन छैन, त्यस्तो धारणा छैन।
रातभरि सुत्केरीको बेलामा ऊ होइन उता।
खुब भाइ ए हुन्छ, सबैजना राखेर कागज गरेर।
अलि तपाईँ उता सर्दिनु त, आमालाई बस्नु दिनु बिचमा, आमा बिचमा भयो ऊ नभए यो कपडा उता तेर्सो पारिदिनु न।
तपाईँ अलिकति थोरै सर्दिनुहोस् न, दिदी बेडमा गएछ।
म त्यहाँ बस्छु, म यहीँ बस्छु।
आमाले
आमा माथि बस्नु, माथि बस्नु, त्यो कपडा तेर्सो गरिदिनु न, त्यो कपडामा ठाउँ छ त त्यहाँ, हो को उता गरिदियो, हो बुझ।
माथि बस्नु
ल बस्नु आमा त्यहाँ माथि।
तपाईँ पनि मेरो आमा जस्तो हुनुहुन्छ है।
हजुर हजुर।
आमा नमस्कार। तपाईँलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँको यो बाबुको यो बिहा गरेको यो कुराहरू थाहा थियो कि थिएन आमा?
यो मैले 8 महिना हो कि 7 महिना गएर भदौको महिना थाहा पाएँ।
थाहा पाउनु भएको थियो? अनि बाबुलाई हजुरले भन्नु भएन जा बुहारी लिएर अर्काको छोरीलाई बिचली नपार भन्नु भएन?
अब त्यो कस्तो हिसाब भयो भने अब बुहारी त्यो 8 महिनाको गर्भ छ अनि जहाँ त नि होइन लेबरी काम गर्ने रहेछ। यो अब यस्तो यस्तो ठाउँमा महलमा बसेको हामी त झुप्री ठाउँको मान्छे हेर्नुहोस्। अनि त्यही भएर पनि अब यो लकडाउन भएको थियो, लकडाउन यसलाई ज्वरो आएको थियो, यहाँबाट लगेर सिधै कोरोनामा राखेँ, यहाँबाट गएको थियो, चुइनी झरी थियो, कोरोनामा गयो। अनि त्यहाँबाट 15 दिन राखेर अनि यो सन्चो भयो हजुर। सन्चो भएर एकपालि भदौकै महिनामा त्यति ध्यान पनि राखेको छैन, भदौको महिना हो। भदौको महिना अहिले अनिखेरि अब यस्तो भएपछि आऊ भने मैले चाहिँ यो चाहिँ भने नारीको हिसाब नारी जानिनौ, अल्लारे केटो हो। हेर्नु यहाँ पैसा 1 रुपियाँ छैन थिएन। हामीले किन हजुरहरूलाई झुटा बोल्ने, म बुढी मान्छे हो, यिनीहरू अहिलेको जमानामा 2 रुपियाँ कमायो भने मोबाइलमा मिठो खाउँ भन्ने, त्यसमा हामी गुजारा चलाएका होइनौँ, हामी दुखी मान्छे हौँ हेर्नुहोस्। अनि त्यहाँबाट इन्डिया भदौको महिना मोबाइल मेरो यही हो। अब कन्ट्याक्ट सिम मैले फालिदिएँ हेर्नुहोस्। मलाई पनि चलाउनु चाहिन्छ, म पनि बिमारी मान्छे, कुनै बेला माइती आएर लान्छन्, कुनै बेला छोरा घर छैनन्, छोरी अब टाढा टाढा छन्।
कोही डोटी छन्। त्यही भएर नि अनि मैले यो इन्डिया गयो। बिहिबारको बेलुका म नि जङ्गलबाट आएको थिएँ 5 बजे र 5 बजे मेरो देवर बित्नुभएको 9 बजे राति बिहिबारको दिन अरे ऊ पनि वनवासबाट आएर अनिखेरि अनि यहाँबाट अनिखेरि पैसा उसले 10,000 ल्याएको थियो, नेपाली 10,000। यो मोबाइलको 5,000को मोबाइल किने, 5,000 गाडी भाडा बनाएर आमा छोरा आएका हौँ। अनि पैसा थिएन हजुर, यो कोदालो खन्न नजान्ने, उ गर्न नजान्ने।
अनि ठिकै छ त, तपाईँको छोराले कोदालो खन्न जानेन, के गर्न जानेन, बिहा गर्न जाने, सबै त गर्न जाने हो। सुन्नुहोस् आमा, तपाईँलाई थाहा भइसकेपछि तपाईँले भन्नु पर्थ्यो बुहारी लिएर जा भन्नु पर्छ। सिम खोसेर सिम किन फालिदिनु भएको त नि?
होइन, त्यसलाई त्यो यस्तो हो कि अब त्यसले पैसा छैन, कमाउन गएन भनेपछि मैले ऋण कहाँबाट झिकाउँ त लु भन्नुहोस्। उसले बुझ्न पर्ने कुरा हो यो, उसले बुझेन, गल्तीलाई माफ दिनुहोस्। अब मेरो बुहारी हजुरहरूले सुखमा राख्नुभयो, हजुरहरूलाई मुरी मुरी धन्यवाद छ।
बुहारी होइन, तपाईँको नाति लिनुहोस् काखमा।
हजुर।
लिदिनुहोस् त, एउटा हात तल एउटा हात माथि गरेर।
राम्रोसँग समय
भनेपछि
ल ल ल ल ल
फटा।
भने कुरो भने हो कि मैले चाहिँ।
यस्तो हुन्छ नि त, रोड्न पाउनेले जाइफल धाउँछन् भने एक रुपियाँ कमाइ नहुनेले। हजुर म
आमालाई दिनु, आमालाई।
हजुर
समाउनु नातिनी
काम्ने मान्छे हो नि त।
नाति नानी होइन त?
नानी हो।
लक्ष्मी।
बुढीलाई हामीलाई पनि किन ढाँट्नु पर्यो?
ए
होइन, हामी त अब बाहिरी मान्छे भयो, हामी त देख्दैनौँ, देख्दैनौँ। बुढी कुरा हो नि त।
भिजेको रहेछ त्यो। ल जाउँ।
हामी त गएर भोग्दैन नि, देख्दैन।
नातिनी घर लक्ष्मी भित्राउँदै हुन्छ, लक्ष्मी जन्म्या ल र जस्तो तपाईँको छोरी कसरी तपाईँले हिजो तपाईँले आफ्नो छोरी पाएपछि कसरी हुर्काउनु भयो, कसरी गर्नु, त्यस्तै तपाईँको त्यो बुहारी पनि छोरी हो। छोरी छोरा ठानेर आफ्नो छोरीलाई उसलाई मेरो छोरी भनेर के अरे सम्झेर भित्राउनु, अनि यसलाई ल नरन गरिदिनु। त्यसपछि उनीहरूको बिहा दर्ता जन्म दर्ता नानीको गरिदिनुहोस्। अब राम्रोसँग राख्नुहोस्, पाल्नु उसलाई, यसलाई नि धेरै सधैँ यो बच्चा जस्तो अल्लारे नबन भन्नु, यसलाई सम्झाउनु, सिकाउनु, बुझाउनु पर्छ। अब तपाईँ पनि आमा हुनुहुन्छ, तपाईँले पनि अब यो कमाएन यो भएन सिम फाल्दै यस्ता कुराहरू नगर्नु। हिजो जे भयो भयो, एकचोटि लागि तपाईँहरूले गल्ती गर्नुभएकै हो आमा, होइन? तपाईँहरूले ठुलो गल्ती गर्नुभएको यस्तो। अहिले यहाँको यो घरबेटी दाईहरूलाई पनि धन्यवाद भन्नुपर्छ। यहाँ दाईहरूले बिचरा सहयोग नगर्नु भएको भए आज यहाँ भाइ मिडियाको भाइहरूले यो कुरा बाहिर नल्याउनु भएको भए, मिडियाको भाइहरू मसम्म आएर मैले त्यो कुराहरू नबोलेको भए अहिले यो भाइ यहाँ आउँथ्यो, तपाईँहरू यहाँ आउनुहुन्थ्यो?
म चाहिँ आउने थिइनँ हजुर, त्यो चाहिँ आउने थियो होला। कसो हो भने मेरो देवर अब दुख्नु भने हामीले बार्न पर्छ, हामीले बार्न पर्छ। र अनिखेरि मैले हाम्रो त्यो देवरको छोरो जानाले यो सँगै रहेछन् र भाँडा माझेर आयो कि कति आयो, 10,000 नेपाली ल्याएको हजुर, त्यति नै हो। बिहिबारको दिन आएको।
ठिकै छ, अब आयो, अब लिएर जानु। एम्बुलेन्सको गर्ने भने यो पहिला एउटा कागज गरेर अनि कागजबाट पठाउनुपर्छ। एउटा कागज बनाएर अनि आमालाई र उसलाई जिम्मा लगाएर अनि यहाँको फेरि यहाँको के के होला व्यवहारहरू अब
व्यवहार
उसले मिलाउला नि।
अब यहाँको व्यवहार म यहाँ यसले दिने हो।
हजुर
जान्न?
हजुर।
कहाँ जानु भने?
लु
यहाँ
अह,
आमालाई दिनु।
माया लाग्यो कि लागेन छोरीको?
लाग्छ।
लाग्छ कि?
हामीहरूलाई त लागेन, यिनीहरूलाई त लाग्छ होला।
तपाईँलाई लाग्दैन माया? लागेन?
हजुर मलाई लागेन र त यता टिक्राबाट यस्तो गति गरे।
लाग्यो कि लागेन छोरीको?
लाग्छ।
लाग्छ कि?
हामीहरूलाई त लागेन, यिनीहरूलाई त लाग्छ होला।
जस खुसी लाग्यो नि बुढोलाई देख्न पाउँदा? खुसी आ त कति हाँसी छ, अस्ति धर धर रोएको मान्छे आ त खुसी, अनुहारै खुसी भयो। त्यस खुसी छौ नि तिमी? के गर्ने अब अहिले? के अरे आज कागज सागज गरेर भोलि जाने?
म अहिले यस्तो बेलामा जान सक्दिनँ भनेको मात्रै हो। अनि अहिले पछि आउनु अनि लिएर जानु भनेको, मैले जान्न भनेको चाहिँ जान्छु, तर अहिले यो अवस्थामा म जान सक्दिनँ।
यस्तो अवस्थामा अनि अरू कसले पकाएर खुवाउँछ?
यहाँ कसले पकाएर खान्छ हेर्नुहोस्, म त अहिले जान्छु हेर्नुहोस्, म त जानेवाला छु, म त भोलि अब 5-6 बजे गाडी पनि
यहाँ बसेर
सासु आएको बेलामा जाऊ, जान पर्यो, बिहा दर्ता गरेन परेन, बिहा दर्ता जन्मदर्ता
तिम्रो इच्छा हो, पाल्ने लोग्ने हो, लोग्ने हो।
मिडियाले मोबाइलमा देखा भएर धन्न बुढा छ यहाँ, त्यही पनि मोबाइलमा नदेखा भए बुढा आउँदैन आउँथेन, अनि दिनरात रोएर बस्नु पर्थ्यो। अहिले बुढा र सासू लिन आएर जाउँ न हाँसी हाँसी।
ब्लड गएको भएर मैले भनेँ,
ब्लड गए पनि के गरेर हुन्छ, आफ्नो सासू र बुढा आएको बेलामा मजाले जाऊ हाँसी हाँसी।
मैले उसलाई भनेको थिएँ कि हुन्छ भनेको थिएँ।
हुन्छ, अहिले जाने फेरि भोलि पनि फरार हुन्छ अनि फेरि रुँदै मिडियालाई फोन गर्ने।
कन्ट्याक्टमा बस्छु भने
कन्ट्याक्टमा त कति बस्छ बस्छ।
तपाईँहरूले यत्रो गर्दा पनि पैसा छैन, हिँड्छन् अहिले लान्छौँ हामी सिधा।
वहीँ हुन्छ।
हामी यहाँ यसले गरेर गरेको ऋणमा
किन 15-16 दिन लामो गर्नु पर्यो?
मैले
सबैको कागज
त्यसको कागज बनाइदिनु,
दायाँ बायाँ लाग्यो भने के गर्छ? कसले जिम्मा लिएर राख्छ? त्यो एउटा भाइले सक्छ पार्लरलाई?
अझै पठाइदिए नि हुन्छ कि सबै मिलेर है, कागज सागज बनाएर पठाइदिनु भन्छ अझै।
अब उसको बुढी हो, जे भए पनि जान्छ, जे भए पनि उपचार बिरामी बिच बाटोमा गएर भने हस्पिटल बुटोल भर्ना गर्छ होइन, समस्या पऱ्यो भने हस्पिटल भर्ना गर्छ, लानु पऱ्यो नि त, त्यो फुर्ती लाएर मात्र भएन त।
अझै पठाइदिएपछि ढुक्क हुन्छ।
हुन त आर्मीको हेलिकप्टर आउला नि त।
जिन्दाबाद। स्वास्नीको धेरै माया गर्छन्।
बुढाले मेरो छोरी मेरो बुढी भनेर माया लाएर आएको हो र? मिडिया नबोलेको भए, तिमी नरोको भए, गाउँ समाजको मान्छे नबोले भए तिम्रो बुढा आउँथ्यो अहिले?
कसको भर मेरो भर छैन,
भर नभएको भए जान्छु भन्छु त मैले।
अनि बिमारी सिमारी हो भने दबाई हस्पिटल छँदैछ।
अहिले म जान सक्दिनँ, ट्याङ्ग्याङ डुल्नुहुन्छ, 1 घन्टाको बाटो होइन, लामो बाटो छ भनेको मैले।
कुन ठाउँ अरे?
धनगढी। लामो बाटो छ, 1 घन्टा हेटौँडा जाने होइन, कहीँ होइन। अनि मैले जान्न 15-16 दिन म रेस्ट गर्छु, घाउ निको होस् अनि म जान्छु।